सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते सबैजनालाई। म चाहिँ यो राष्ट्रिय गानको बारेमा चाहिँ के भन्न जाँदैछु। यसमा चाहिँ हाम्रो यो राष्ट्रिय गान चाहिँ विश्व सम्वत 2062-63 को जनआन्दोलनपछि राजतन्त्रको समाप्तिपछि चाहिँ 2064 साल साउन 18 गते चाहिँ मान्यता प्राप्त भएको। अनि त्यसपछि घोषणा चाहिँ विश्व सम्वत 2064 साल साउन 20 गते राष्ट्रिय गानको रूपमा चाहिँ घोषणा भएको। अनि यसमा चाहिँ 45वटा शब्द रहेका छन्। अनि यसको सङ्गीतकार हुनुहुन्छ अमर गुरुङ हुनुहुन्छ, जुन चाहिँ 2073 साल जेठ 25 गते चाहिँ उहाँको मृत्यु भइसक्यो। अनि उहाँ चाहिँ दार्जिलिङमा जन्मिनु भएको थियो 1994मा। अनि यसको रचनाकार हुनुहुन्छ व्याकुल माइला, जुन चाहिँ उहाँको वास्तविक नाम हो प्रदीप कुमार राई। अनि उहाँ सङ्गीतकार र रचनाकारलाई चाहिँ हालसालै मासिक 30,000 रुपियाँ चाहिँ भत्ता दिने निर्णय गरिएको छ। अनि यसमा चाहिँ हाम्रो यो नेपालको संविधानको अनुसूची 2 मा धारा 9 को उपधारा 1 मा चाहिँ यसको व्यवस्था गरिएको छ। अनि यसमा चाहिँ हाम्रो योभन्दा पहिले चाहिँ श्रीमान गम्भीर भन्ने थियो, जुनमा यो राष्ट्रिय गानको सङ्गीतकार चाहिँ पद्म शमशेर जबरा हुनुहुन्थ्यो, जुन चाहिँ राणा प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि गीतकार चाहिँ चतुर्भुज पराजुली हुनुहुन्थ्यो। अनि यो चाहिँ 2007 सालमा राणा शासनको अन्त्यपछि चाहिँ यो राष्ट्रिय गान चाहिँ ल्याइएको थियो। अनि यसमा चाहिँ यो राष्ट्रिय गान घोषणा हुँदाखेरि चाहिँ राजा त्रिभुवन हुनुहुन्थ्यो, जुन चाहिँ भारत जानुभएको थियो नि त त्यो राणा शासन समाप्तिको बेला। त्यसपछि चाहिँ नेपाल 2007 साल अनि फागुन 7 गते चाहिँ नेपाल फर्किनु भएको थियो, जुन दिन चाहिँ नेपालमा चाहिँ लोकतन्त्र घोषणा गरिएको थियो अनि राणा शासनको चाहिँ अन्त्य भएको थियो। अनि यसमा चाहिँ तर राणा शासनको अन्त्यपछि चाहिँ त्रिभुवन राजा हुनुहुन्थ्यो, तर यसमा चाहिँ त्यति बेला घोषणा मात्र भयो राष्ट्रिय गानको रूपमा चाहिँ। तर 2011 सालमा चाहिँ राजा महेन्द्रको पालामा चाहिँ पूर्ण रूपमा औपचारिक रूपमा चाहिँ यो राष्ट्रिय गान प्रचलितमा आएको थियो। अनि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।